नमस्ते दर्शकवृन्द, साङ्गीतिक खबरको अर्को विशेष श्रृङ्खलामा म उपस्थित भइसकेको छु, तपाईँकै साङ्गीतिक सहयात्री पदम अधिकारी। आज पनि म सदाका दिन जस्तै नयाँ विषयवस्तु लिएर तपाईँ समक्ष उपस्थित भइसकेको छु। तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै साङ्गीतिक जानकारी प्राप्त गर्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। आउनुहोस्, आजको विषयवस्तु सुरु गरौँ। हरेक पटक एक नयाँ किसिमका गीतहरू लिएर बजारमा आउने प्रकाश सपुत धेरै समयपछि यो गीत बजारमा लिएर आउन लागेका हुन्। प्रकाश सपुत भन्ने बित्तिकै नेपाली लोकसाङ्गीतिक क्षेत्रमा एक उत्कृष्ट कलाकारको रूपमा लिइन्छ। उनले बजारमा ल्याएका हरेक गीतहरूमा नौलोपना देखिन्छ। शब्दहरू अजीबसँग संयोजन गरेका हुन्छन् भने लय पनि त्यस्तै किसिमबाट अजीबसँग संयोजन गरेका हुन्छन्। यसपटक पनि प्रकाश सपुतले लामो समयपछि नाइ भनेसी नाइ भन्ने तिजको गीत लिएर आउँदैछन्। उक्त गीत गलबन्दी प्रोडक्सनबाट सार्वजनिक हुँदैछ। दर्शकवृन्द, बसन्त फिल्ममा लगानी गरिसकेपछि हामीलाई लाग्छ बसन्त फिल्मले अपेक्षाकृत प्रतिफल नदिइसकेपछि पुनः प्रकाश सपुत गीत सङ्गीतमा फर्किएका हुन्। प्रकाश सपुतले यो तिजमा नाइ भनेसी नाइ भन्ने गीत लिएर केही दिनमा आउँदैछन्। उक्त गीतमा प्रकाश सपुत स्वयंको स्वर, त्यस्तै गरी एलिना चौहान र गायिका समीक्षा अधिकारीको मिठो स्वर संयोजन सुन्न पाइने हामीले आशा गरेका छौँ। कुनै एक कार्यक्रममा प्रकाश सपुतले नेकपा एमालेका वरिष्ठ नेता तथा हालका प्रधानमन्त्री केपी शर्मा ओलीको बयान गरे लगत्तै उनको फिल्म सार्वजनिक भएको र त्यो फिल्म राम्रोसँग नचलेपछि प्रकाश सपुत हामीलाई लाग्छ केही समय अलिकति तनावमा नै थिए। तर अब गीत सङ्गीतबाटै उनको जरा सिर्जना भएकोले पुनः उनी गीत सङ्गीतमा फर्किएका छन् र त्यसको विकल्प पनि छैन। त्यसो त प्रकाश सपुतले फेसबुकमा स्ट्याटस लेख्दै भनेका छन् कि आफ्नै फेसबुक मार्फत, प्रिय प्रकाश, गीत सङ्गीत तिम्रो जरा हो र यसमार्फत कथा भन्नु तिम्रो विशेषता। हाँगा फैलिनु राम्रो हो, तर जरासँग जोडिनुपर्छ र विशेषतालाई छोड्नुहुन्न है। धेरै शुभेच्छकहरूको यो सुझावलाई मनन गर्दै यसपालि तिजमा नाइ भनेसी नाइ मार्फत एउटा आवाज लिएर आउँदैछौँ। आवाजमा आवाज मिसाउन तयार हुनुहोस् है त। यस स्ट्याटस मार्फत प्रकाश सपुतले मैले फिल्म बनाउन थाले पनि मैले गीत सङ्गीतलाई छोड्नुहुन्न भन्ने कुरा व्यक्त गर्न खोजेको जस्तो देखिन्छ। तर के गर्नु, फिल्म फ्लप भइसकेपछि लोक सङ्गीत क्षेत्रमा फर्किनै पर्यो। खैर, प्रकाश सपुतको पुनः साङ्गीतिक पुनरागमनलाई हामीले सकारात्मक रूपमा लिएका छौँ। लोक साङ्गीतिक क्षेत्रले प्रकाश सपुतलाई एक होनहार कलाकारको रूपमा पाएको हो। प्रकाश सपुतको नाइ भनेसी नाइ गीतको साङ्गीतिक शुभकामना दिँदै आजको श्रृङ्खला कस्तो लाग्यो? यस्तै यस्तै साङ्गीतिक जानकारी लिनको लागि मेरो युट्युबलाई सब्सक्राइब गर्नुहोला भन्दै आजको श्रृङ्खलाबाट म बिदा चाहन्छु। नमस्ते, जय गीत, जय सङ्गीत।